म अहिले त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा छु। के तपाईलाई थाहा छ, त्रिभुवन विश्वविद्यालयको किर्तिपुरमा मात्रै करिब 5051 रोपनी जग्गा छ, जसमध्ये करिब 2500 रोपनी जग्गा त्रिविको अतिक्रमणमा परेको छ। त्रिविको जग्गा कसले कसरी अतिक्रमण गरिरहेका छन् अनि सम्झौता बाहिर गएर त्रिविको जग्गामा कसले कमाउ धन्दा चलाइरहेका छन्, यो थाहा पाउन पुरै भिडियो हेर्नुहोस्। त्रिविको जग्गा सम्झौता विपरीत उपयोग गर्ने र भाडा तथा लिजमा लगाउने संस्थाहरू कुन कुन हुन् त? Can, lab school, Nepal प्राध्यापक सङ्घ, त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घ, त्रिभुवन विश्वविद्यालय कर्मचारी सङ्घ, यी लगायत 20 सङ्घ संस्थाले त्रिविको जग्गा दुरुपयोग गरिरहेका छन्। विश्वविद्यालयको जग्गामा पेट्रोल पम्प, स्कुल, पसल, ग्यारेज, सैलुन, नर्सरी, मठ मन्दिर लगायत छन्। सुकुम्बासी बस्ती, बाटो निर्माण, सुमो पार्किङ, शिवालय र मन्दिर समेत निर्माण गरेर कब्जा गरिएको प्रतिवेदनमा उल्लेख छ, जसमा सरकार मातहतका कार्यालयहरू पनि र संरचनाहरू पनि रहेका छन्। त्रिभुवन विश्वविद्यालयको जग्गा 20वटा सङ्घ संस्था र समूहले उपभोग गरिरहेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले सम्झौताभन्दा बढी जग्गा उपभोग गरेको र भाडा पनि सम्झौता अनुसार दिएको छैन। प्रतिवेदनले भन्छ, पछिल्लो पटक 2059 सालमा 25 वर्षका लागि त्रिवी र क्यान बीच सम्झौतामै कैफियत देखिएको छ। 2054 सालमा पुरानो फुटबल ग्राउन्डलाई क्रिकेट स्टेडियम बनाउन क्यानलाई 5 वर्षका लागि जग्गा भाडामा दिने सम्झौता भएको थियो। भाडा दर वार्षिक रूपमा थियो। पहिलो वर्ष 3 लाख, दोस्रो वर्ष 4 लाख र तेस्रो, चौथो, पाँचौँ वर्ष हरेक वर्ष 6 लाख रुपैयाँ क्यानले त्रिवीलाई दिने सम्झौता भयो। फेरि जग्गा भाडामा दिँदा 6 लाख रुपैयाँमा 15% रकम थप गर्ने भनिएको छ। 2059 सालमा 25 वर्षका लागि फेरि जग्गा भाडामा त दिइयो, तर सम्झौतामा भाडा दर 6 लाख रुपैयाँमा 15% थप भएन। उल्टो अघिल्लो सम्झौता लत्याउँदै जम्मा 3 लाख भाडा दर कायम भयो। क्यानसँग त्रिवीको सम्झौता 70 रोपनी जग्गाका लागि भएको, तर क्यानले 100 रोपनी भन्दा बढी जग्गा ओगटेको प्रतिवेदनमा लेखिएको छ। भाडा दर निर्धारण अघिल्लो सम्झौता विपरीत भएको भन्दै त्रिवीका तत्कालीन पदाधिकारी र कर्मचारीलाई छानबिन गर्न प्रतिवेदनले सुझाव दिएको छ। क्यानबाट बाँकी रकम असुल गर्न पनि प्रतिवेदनले भनेको छ। 2057 सालदेखिको भाडा ल्याब स्कुलले त्रिवीलाई बुझाउनु पर्ने र जग्गा लिजका लागि ल्याब स्कुलसँग सम्झौता हुनुपर्ने प्रतिवेदनले भनेको छ। तत्कालीन कलेज अफ एजुकेसन अन्तर्गतको प्राथमिक शिक्षक केन्द्रलाई 10 रोपनी जग्गा दिने निर्णय 2025 सालमा त्रिवीको सिन्डिकेट बैठकले गर्यो। भौतिक संरचना भने 2011 सालमा तत्कालीन श्री 5को सरकार युएसएड र ओरेगन विश्वविद्यालयको आर्थिक सहयोगमा बनेको थियो। कलेज अफ एजुकेसनलाई 2025 सालमा त्रिवीले 10 रोपनी जग्गा उपभोगका लागि दिने निर्णय गरेको र ल्याबोरेटरी माध्यमिक विद्यालयलाई फेरि थप 10 रोपनी जग्गा दिएको तथ्याङ्क प्रतिवेदनमा छ। तर ल्याब स्कुलले 109 रोपनी जग्गा ओगटेको छ। शिक्षा नीति 2028ले कलेज अफ एजुकेसन त्रिवीको शिक्षाशास्त्र संकायमा गाभियो। 2029 सालदेखि लागू भएको शिक्षक शिक्षणमा प्रयोग भएका यहाँका संरचनामा ल्याब स्कुल पनि समानान्तर रूपमा सञ्चालन भइरह्यो। त्रिवी मातहतमा आइसकेको संस्थामै सञ्चालन भइरहेको ल्याब स्कुलका तत्कालीन प्रधान अध्यापकले 2034 सालमा त्रिवीका रजिस्ट्रारलाई चिठी लेखेर भने, विद्यालयले चर्चेको तथा यसको कम्पाउन्डभित्र पर्ने जग्गा त्रिभुवन विश्वविद्यालयले अधिग्रहण गरेको क्षेत्रभित्र रहेको हुँदा सो जग्गा यस विद्यालयको नाममा दर्ता हुने व्यवस्था गरिपाउँ प्रतिवेदनले भनेको छ। यदि सम्झौता हुन नसके ठाउँ खाली गर्नुपर्ने छानबिन समितिको निष्कर्ष छ। साथै प्रतिवेदनले संलग्नहरू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सीआईबीले अनुसन्धान गर्नुपर्ने राय दिएको छ। ल्याब स्कुलसँगै प्राध्यापक र कर्मचारीले भवन पनि अहिले तेस्रो पक्षलाई लिजमा दिएको भन्दै प्रतिवेदनले यस विषयमा पनि बोलेको छ। त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घले अहिले 3 रोपनी जग्गा मात्र उपभोग गरेको प्रतिवेदनमा छ। तर प्राध्यापक सङ्घले उक्त जग्गा आफै प्रयोग नगरी तेस्रो पक्षलाई भाडामा दिएको छ। नर्सरी अहिले यो ठाउँमा सञ्चालन भइरहेको छ। प्राध्यापक सङ्घले मासिक लिजमा दिएको हो यो जग्गा। प्राज्ञिक प्रयोजनका लागि दिएको यो जग्गा फिर्ता लिन र त्रिविको अचल सम्पत्तिको अनुचित लाभ लिएका प्राध्यापक सङ्घका निर्णयकर्तालाई सीआईबीले छानबिन गर्नुपर्ने निष्कर्ष छानबिन समितिको छ। त्रिभुवन विश्वविद्यालयको सदस्य समेत रहेको प्राध्यापक सङ्घलाई छानबिन समितिले जिम्मेवारी सम्झाएको छ। यसैगरी नेपाल प्राध्यापक सङ्घले पनि त्रिभुवन विश्वविद्यालयको मूलगेट अगाडि त्रिभुवन विश्वविद्यालयको जग्गामा भवन बनाएर सटरहरू भाडामा लगाएको छ। 2042 र 43को निर्णय मार्फत सङ्घलाई भवन निर्माणका लागि करिब 6 रोपनी 12 आना जग्गा उपलब्ध गराउने निर्णय भएको थियो। पछि 2074 र 77का निर्णयमा थप क्षेत्र पनि आवश्यक पर्दा विश्वविद्यालयले फिर्ता लिने गरी शर्तसहित प्राध्यापक सङ्घलाई दिने निर्णय गरियो। सङ्घले उक्त जग्गामा कार्यालय भवन र प्राध्यापकका लागि अतिथि गृह निर्माण गरिएको छ। नेपाल प्राध्यापक सङ्घको यो आवासमा अहिले करिब 20वटा कोठाहरू प्राध्यापकका लागि छुट्याइएको छ। तर यसको अगाडि भवन बनाएर सटरहरू लिजमा दिँदा प्रतिवेदनले पनि लिजको विषयमा बोलेको छ। 2081 जेठ 31 गतेको स्थलगत अनुगमनका क्रममा छानबिन समितिले भवनको भुइँतलामा सटरहरू भाडामा दिएको, नर्सरी सञ्चालन गर्न जग्गा लिजमा दिएको पनि भेटाएको छ। सम्झौतामा भन्दा नेपाल प्राध्यापक सङ्घले बढी जग्गा भोगचलन गरेको तथा विश्वविद्यालयलाई आर्थिक हानि पुगेको भनेको छ। सङ्घका पदाधिकारी विरुद्ध सीआईबीबाट छानबिन र त्रिभुवन विश्वविद्यालयका कर्मचारीलाई विभागीय कारवाही गर्न सिफारिस गरिएको छ। त्रिभुवन विश्वविद्यालय कर्मचारी सङ्घले पनि त्रिवी गेट अगाडि त्रिवीको झन्डै 20 रोपनी जग्गामा व्यापारिक प्रयोजनमा भाडा लगाएको छ। आम्दानी सङ्घकै खातामा जान्छ। कर्मचारी सङ्घलाई भवन तथा गेस्ट हाउस निर्माणका लागि त्रिवीकै स्वामित्व कायम रहने गरी जग्गा उपलब्ध गराउने निर्णय भएको थियो। कर्मचारी सङ्घलाई भवन तथा गेस्ट हाउस निर्माणका लागि त्रिभुवन विश्वविद्यालयकै स्वामित्व कायम रहने गरी जग्गा उपलब्ध गराउने निर्णय भएको थियो। तर 2055मा तत्कालीन प्रशासन महाशाखा प्रमुखले नेपाल आयल निगमलाई पेट्रोल पम्प सञ्चालन अनुमति दिएको पत्र समेत छानबिन समितिले भने भेटाएको छ। पेट्रोल पम्प सञ्चालनका लागि कार्यकारी परिषदको स्वीकृति नलिएको र अधिकार नभएको व्यक्तिबाट अनुमति दिएको ठहर गरेको छ। समितिले जग्गा उपभोगबारे थप अनुसन्धान गरी आर्थिक हानि असुल तथा जिम्मेवार पदाधिकारीमाथि कानुनी कारवाही गर्न पनि सिफारिस गरेको छ। किर्तिपुरमै तपाईँले यो फराकिलो जग्गा देखिरहनु भएको छ, यो पनि त्रिभुवन विश्वविद्यालयकै हो। केही वर्ष अघिसम्म कृषि हुँदै आएको यो धेरै जग्गा मध्ये अहिले थोरैमा मात्र कृषि काम हुन्छ। 2 वर्ष अघि मात्रै यहाँ तारबार गरिएको छ। यसको उत्तरतर्फ त्रिभुवन विश्वविद्यालयकै परीक्षा नियन्त्रण कार्यालय रहेको छ। यसकै साध सिमानामा धेरै ठाउँ अतिक्रमण भएको प्रतिवेदनले बताएको छ। त्रिभुवन विश्वविद्यालयको जग्गा तथा अचल सम्पत्ति छानबिन समितिले प्रतिवेदन महेन्द्र कुमार थापाको संयोजकत्वमा तयार पारेको हो। यो छानबिन समितिले काठमाडौँ उपत्यकाभरि रहेका त्रिभुवन विश्वविद्यालयका जग्गाको छानबिन गरेको छ। उपत्यका बाहिर फेरि छुट्टै छानबिन समिति गठन गरेर अध्ययन गर्न सुझाव दिएको छ।